यो त अदालतमा च्यालेन्ज भयो र अदालतको संवैधानिक इजलासले उहाँलाई पदमुक्त गर्यो। र उहाँले के भन्नुहुन्छ, यो खातामा कसरी पैसा आयो त्यो मलाई थाहा छैन, तपाईँको खातामा कसरी पैसा आउँछ त्यो थाहा हुँदैन। फसाएको भए, प्रतिशोध गरेको भए त अमेरिकामा पनि कसरी उहाँमाथि मुद्दा चल्यो? अमेरिकामा उहाँ टिक्न नसकेर नेपाल आउनुभयो, किनभने अमेरिकी अदालतमा पनि उहाँमाथि मुद्दा थियो। पार्टीले यत्रो भोट ल्याएको छ, त्यो आफैमा एउटा चाहिँ विडम्बनापूर्ण कुरा छ। अब यो चाहिँ लोकतन्त्रको राम्रो पक्ष हो कि के पक्ष हो कि जुन व्यक्ति माथि गम्भीर मामिलाहरू अदालतमा विचाराधीन छन्, त्यो पार्टीको सभापति छ र उसको पार्टीले यत्रो धेरै सिट ल्याएको छ। त्यसकारण यो आफैमा एउटा विडम्बनापूर्ण, नेपाली इतिहासको यो एउटा विडम्बनापूर्ण तथ्य हो। अब जहाँसम्म रबि लामिछानेको मुद्दा के हुन्छ, अब के हुन्छ भन्ने कुरा त अब अदालतले बोल्ला, तर एउटा कुरा हामीले के बुझ्नु जरुरी छ भने कि रबि लामिछानेमाथि के के मुद्दाहरू विचाराधीन छन् भन्दाखेरि सहकारी ठगीको मुद्दा छ, त्यसपछि सङ्गठित अपराधको मुद्दा छ र त्यसपछि सम्पत्ति शुद्धिकरणको मुद्दा छ। यो तीनवटै मुद्दाहरू गम्भीर प्रकृतिका अपराधहरू हुन्, यो चान्चुने अपराध होइन। उहाँले एउटा मात्रै सहकारीमा होइन, उहाँले पाँच पाँचवटा सहकारीको रकम अपचलन गर्नुभयो भन्ने कुराको बारेमा उहाँले आरोप लागेको छ। एउटा अदालतमा मात्र होइन, पाँच पाँचवटा अदालतमा यो मुद्दाहरू विचाराधीन छ। एउटा मात्रै अदालतमा मुद्दा विचाराधीन हुँदाखेरि पनि ठुलो कुरो हुन्छ, पाँचवटा चाहिँ के छन् अदालतमा विचाराधीन छन् र यसमा उहाँ एक्लैको मात्रै इन्भल्भमेन्ट छैन, जीबी राई लगायत धेरै ठुलो सङ्ख्यामा मान्छेहरू छन्। त्यस कारण के छ भने यो चाहिँ एउटा अर्गनाइज क्राइम चाहिँ अभियोजन पक्षले के देख्यो भने यसमा चाहिँ एउटा मात्रै सहकारी छैन, हेर्नुहोस् पाँचवटा सहकारी छ र त्यसमा केही समान व्यक्तिहरू छन्, केही फरक फरक व्यक्तिहरू पनि त्यसमा इन्भल्भ छन्। भनेपछि एकजना व्यक्तिको कारणले मात्रै, एकजना व्यक्तिले मात्रै यत्रो अपराध चाहिँ घटित गराएको होइन, ठुलो सङ्ख्यामा व्यक्तिहरू छन् र उनीहरूको एउटा कोअर्डिनेटेड एक्सन प्लान छ। र एउटा कुरा के देखिन्छ भने हेर्नुहोस्, एउटा विडम्बना के छ भने यो चाहिँ गरिब गुरुवाको पैसा चाहिँ गरिबीको रेखामुनि रहेका मानिसहरूको पैसा हो, यो कुनै धनी मानिको पैसा होइन, मकै पोल्नेहरूको पैसा छ, साना साना बचतकर्ताहरूको पैसा छ। त्यसमा त्यो पैसालाई चाहिँ उहाँहरूले अपचलन गरेर उहाँको आफ्नो तलबै 5 लाखभन्दा बढी थियो, 3-3 करोड 4-4 करोडको गाडीमा चढ्नुभयो। उहाँहरूले अलिकति पनि हेक्का भएन कि यो चाहिँ एउटा न्यूनतम एउटा गरिबीको रेखामुनि रहेका व्यक्तिहरूको, नागरिकहरूको पैसालाई हामीले यसरी मिसयुज गर्दैछौँ। र एउटा कुरा के हुँदो रहेछ भने, एउटा नेचर के देखिन्छ भने त्यो पैसालाई मिडियामा लगानी गरियो। हेर्नुहोस्, मिडियामा किन लगानी गरियो भन्दाखेरि यो मिडिया चाहिँ के छ भने वेल प्रोटेक्टेड हुन्छ, किनभने ओहो मिडियामाथि आक्रमण गर्यो, मिडिया भनेको त लोकतन्त्रको खम्बा मानिन्छ नि, त पैसा अपचलन गरेर मिडियामा लगानी गरियो ताकि आफूलाई सुरक्षित बनाउनुको लागि मिडियालाई हातपति। किनभने हेर्नुहोस्, उहाँमाथि त धेरै पछि मात्रै आरोप लाग्यो, किनभने उहाँ मिडियाको मान्छे हुनुहुन्थ्यो, मिडिया चलाएर बस्नु भएको थियो, पपुलर कार्यक्रम चलाउनु भएको थियो, त्यो टेलिभिजनको चाहिँ उहाँ म्यानेजिङ डिरेक्टर हुनुहुन्थ्यो। त्यस कारण चाहिँ के छ भने मिडियामा सुरुमा सरकारले चाहिँ हात हाल्न सकेन। कति चलाकीपूर्ण तरिकाले, कति कपटपूर्ण तरिकाले एउटा चाहिँ रकम चाहिँ अपचलन गरेको छ। एउटा मात्र हेर्नुहोस्, उहाँहरूले भन्नुहुन्छ नि हामीलाई चाहिँ के छ भने फसायो, फसायो त कहिलेकाहीँ झुकिएर एउटा ठाउँमा पो फसाउन सक्छ। पाँच पाँचवटा सहकारीमा चाहिँ के छ भने रकम अवचलन भयो भनेर उहाँमाथि आरोप लागेको छ। फसाएको भए, प्रतिशोध गरेको भए त अमेरिकामा पनि कसरी उहाँमाथि मुद्दा चल्यो? अमेरिकामा उहाँ टिक्न नसकेर नेपाल आउनुभयो, किनभने अमेरिकी अदालतमा पनि उहाँमाथि मुद्दा थियो। त्यस कारण के हो भने, र अर्को कुरा के छ भने उहाँ साँच्चीकै एउटा क्लिन पर्सनालिटी भएको भए जुन बेला मुलुक क्राइसिसमा थियो नागरिकता त्यागेर चाहिँ विदेशमा जानुभयो, नेपालको नागरिकता त्याग्नु भएको छ। अलिकति पनि राष्ट्रप्रेम भएको व्यक्ति, अलिकति मुलुकको प्रति माया भएको व्यक्तिले आफ्नो नागरिकता त्याग्दैन। त्यसपछि नेपाल आउनुभयो, त्यो नागरिकता चाहिँ लुकाएर पुनः चाहिँ के छ भने नेपाली नागरिकता प्रयोग गर्नुभयो, अदालतले उहाँलाई पदमुक्त गरिदियो। योभन्दा धोकाधडी के हुन्छ? उहाँमा अलिकति इमान्दारी र नैतिकता भएको भए उहाँले चाहिँ के भने एक त नेपाली त्यो व्यक्तिले नागरिकतै त्याग्दैन, मुलुक त्यागेर हिँडेको मान्छे मुलुकलाई लात मारेर हिँडेको बेला जुन बेला माओवादी सङ्कटमा थियो मुलुक, र त्यसपछि उहाँले चाहिँ के छ भने अमेरिकी नागरिकता त्याग नगरिकन नेपालमा आएर मिडियामा काम गर्नुभयो, अलिकति नैतिकता थियो उहाँ। र त्यसपछि उहाँले त्यो एउटा चाहिँ त्यागिसकेको नागरिकतालाई प्रयोग गरेर उहाँले नेपालमा पार्टी गठन गर्नुभयो। उहाँ कहिले अमेरिकी पासपोर्ट लिएर विदेश यात्रा गर्नुहुन्थ्यो, कहिले नेपाली पासपोर्ट लिएर यात्रा गर्नुहुन्थ्यो र त्याग गरिसकेको नागरिकतालाई प्रयोग गरेर पार्टी गठन गर्नुभयो र संसद पदको मात्र होइन गृहमन्त्री प्रधानमन्त्रीको शपथ खानुभयो। लुका एउटा हेर्नुहोस्, एउटा चाहिँ के छ भने नेपालको चाहिँ नागरिक, नेपालको चाहिँ गृहमन्त्री कुन व्यक्ति भयो? विदेशी नागरिक भयो। नेपालको प्रधानमन्त्री को भयो भन्दाखेरि विदेशी नागरिक भयो। यो हामी सबैको लागि लज्जाको विषय हो। यो त अदालतमा च्यालेन्ज भयो र अदालतको संवैधानिक इजलासले उहाँलाई पदमुक्त गर्यो, किनभने आधारभूत योग्यतै थिएन। किनभने सांसद हुनको लागि, मन्त्री हुनको लागि, गृहमन्त्री हुनको लागि चाहिँ कमसेकम नेपालको नागरिक हुनुपर्छ। उहाँले चाहिँ के हो भने हामीले एउटा विदेशी नागरिकलाई नेपालको गृह मन्त्रालयको जिम्मा दियौँ। नेपालका कति गोप्य सूचनाहरू कसरी के दुरुपयोग भएको होला, नेपालको नेसनल सेक्युरिटीको लागि कति ठुलो थ्रेट थियो होला। र त्यसपछि यो सहकारीको कुरा त पछि आयो, किनभने उहाँ त के छ भने उहाँ गृहमन्त्री हुनुभयो। उहाँ गृहमन्त्री हुन्जेलसम्म उहाँको बारेमा चाहिँ उजुरी दर्ता भएन। प्रहरीको चिफले आएर उहाँको बारेमा डिफेन्ड गर्नुभयो के भन्नुभयो भने उहाँको बारेमा कुनै पनि उजुरी परेको छैन। यो एउटा शक्तिको दुरुपयोगको योभन्दा अर्को उदाहरण कुनै हुनै सक्दैन। उहाँले शक्तिको दुरुपयोग गरेर आफू विरुद्धको उजुरी दर्ता गर्न रोक्नुभयो, अनुसन्धानलाई रोक्नुभयो। त्यसपछि जब उहाँको गृहमन्त्री नरहेपछि बल्ल उहाँको चाहिँ अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो र उहाँको चाहिँ खातामा चाहिँ करोडौँ करोडौँ रुपियाँ चाहिँ भेटियो, त्यसको ट्रान्जेक्सन्सहरू देखियो र उहाँले के भन्नुहुन्छ, यो खातामा कसरी पैसा आयो त्यो मलाई थाहा छैन। तपाईँको खातामा कसरी पैसा आउँछ त्यो थाहा हुँदैन। तपाईँले त्यो चाहिँ के छ आफ्ना ससुराको नाममा, श्रीमतीको नाममा, आफ्ना नातेदारको नाममा, पार्टीको महामन्त्रीको सहमहामन्त्रीको नाममा चेक काट्नु भएको छ र भन्नुहुन्छ मलाई थाहा छैन। उहाँले भन्नुहुन्छ गोर्खा मिडियाको म्यानेजिङ डिरेक्टरको मात्र होइन, त्यो पैसा चाहिँ के छ भने उहाँको नातेदारहरूको नाममा पनि चेक काटिएको छ। भनेपछि योभन्दा अर्को ठगीको उदाहरण हुन सक्दैन। यो कुराहरू सबै रिकर्डेड छ। र त्यसपछि उहाँमाथि सङ्गठित अपराधको मुद्दा लगाइएको छ। र अहिले सरकारले के गर्यो भने महान्यायाधिवक्ता, अब यो सरकार चाहिँ